मल्टी कलरको भए पनि केही छैन है। यो अर्को फेरि यस्तो छ, यो पनि thank you. यो अनि यहाँबाट चाहिँ यो राम्रो देखिने हो। तिनटै ब्लाउज रेडी भइसक्यो। आज त कोठा कोठा गएर गुड मर्निङ गरेँ है, न त सुन्दै सुन्दैन है हामीले। सबैलाई गुड मर्निङ भन्दैन त, सबैजनालाई भन।
Good morning. Good morning.
अलिक चर्को बोल न।
Good morning.
आज चाहिँ हामीले सुन्दैन भनेर जहाँ जहाँ छौँ हामी त्यहीँ त्यहीँ आएर गुड मर्निङ गरेको यसले। यता हामीले यसले जहिले पनि दुई फेर भन्नुपर्छ, हामीले सुन्दै सुन्दैन है बाबु। ल एकछिन है, मैले चाहिँ यो यसको लागि हो, मलाई याद थिएन यसमा यो हालेको छु भनेर, ठिक्कै यही हालेको रहेछ त यही सलमा। हाम्रो चाहिँ आज चाहिँ हाम्रो होइन बाबुलाई
गाडीमा लोड गर्दा पनि यस्तै हुन्छ।
कार्टुनमा आउँछ होला नि गाडीमा।
चाहिँ, बाबु को कोले खाने हो बिस्किट आज चाहिँ?
मैले खाने, बाबुले खाने।
आमाले, बाबु त त्यहाँ आऊ यता आऊ।
त बिस्कुट खाँदिनँ कहिले पनि,
किन?
ग्यास्ट्रिक हुन्छ।
आज त कोठा कोठामा छिरेर गुड मर्निङ भनेको, हामीले सुन्दै सुन्दैन नि त।
बाबुले
मेरोमा आएछ आमाको म त। चिया हाम्रो चाहिँ
आज त दिदी र तेरो फेभरेट।
चिनी कम, हाम्रो चिनी कम चिया छ। कहाँ गयो मेरो चिया?
सुगर लो।
मेरो चिया कुन हो त?
यो
भर्खर मैले यस्तो चाखेर त यहीँ राखेँ जस्तो लागेको थियो, हो उतै पुगेको थियो।
कहिले कहिले त्यस्तै गरे जस्तो लाग्छ कहिले कहिले।
Thank you. के खायो तैँले?
वा
हल्का फुल्का खाजा। यसले त तरेसरी पो फाल्छ त फेरि।
यहाँ
यो बिस्कुट त मिठो पो हुँदो रहेछ त।
हात धोएको नि है,
म कति राम्रो फुल ल्याइदियो मेरो च्यानलमा।
यसरी त टक्कै झिकेर फालिदिइहाल्छ के।
कफी मलाई त मनपर्छ त्यो
यो कुन चिया हो? त्यो डुबाउने खाले हिजोको यो।
के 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 झुन्डाउँछ फेरि।
हिजो त मिठो भएर तेरो पनि मागेर खाएँ
के
चिया। आज त चिनी नै हालेन छ कान्छीले।
चिनी हालेको के अस्ति नै हाल्दाखेरि कति धेरै भयो भने होइन,
चिनी कम हो तर चिनी हालेको तर कम छ कि यसमा चिनी।
मलाई त ठिक्क भएको थियो नि त।
अब म कसरी हालिदिउँ त? त्यो दुईजनाले चिनी खान्न भन्छ, म पनि यस्तै खाइरहेको छु त।
मैले हिजो पसलमा चिनी हालेँ अनि त्यसपछि धेरै जस्तो लाग्यो, फेरि झिक्दै फालेँ त्यो पहिल्यै पग्लिने भन्दा अघि नै त्यो दुरबाट, अनि बल्ल बनाएँ। मेरो चिया खेरो जान्थ्यो सबै चिनी।
बाबु ए ढिलो पो आउँछ त यो त है।
हाल्ने हो चिनी।
यो त एक्जाम दिएर हौ हामी बजार घुम्नु जाने भन्नु लागेको थियो बाबुले।
त्यो बजार पनि
ए उहीँतिर जान हाम्रो बजारै बजार त हो नि।
बाजार गइ गइ थाक्यो यो जान्दैन।
हामी बजार जाने भनेपछि चाहिँ असै नै जानुपर्ने रे, उतै निडै जानुपर्ने रे।
म यो टी सर्ट लिएर आएको होइन।
हिजो बनाएको सल चाहिँ यस्तो छ यो। बाबुलाई मलाई यहाँ समात्न दिएको, हात दुखी भइसक्यो, छिटो गर्नु अरे। आया, यो सिम्पल गला छ यो। अनि यहाँबाट यो बर्डर, यो हातमा मैले पहिला पनि यो लगाइदिएको रहेछु, मलाई यादै थिएन कि ठिक्कै मिलेछ नि यो। मलाई हाँसो लागिरहेछ है बाबुको कुराले। अनि यहाँबाट चाहिँ यो मोतीहरू पनि लगाएको छु यसरी। हो त्यहाँसम्म त नि त। एउटा यो सिम्पल यस्तो कुर्तीलाई पनि अलिकति हेभी खालको सल हाल्यो भने चाहिँ हाम्रो पार्टीवेयर बन्छ। अनि यसरी देखेछ। यहाँ बाबुलाई काम आएको ऐया कि ऐया भनिरहेको छ। बाहिर खिच्नु गएको राम्रै आएन कि, उज्यालै आएन, भर्खर घाम लाग्दैछ नि त, त्यो भएर यस्तो छ। यहाँ चाहिँ कलर आयो क्या, बाहिर चाहिँ कस्तो फुस्रो फुस्रो आइरहेको थियो। Thank you बाबु समातिनलाई। हाम्रो ह्याङ्गर त त्यहाँ पो छ त, ह्याङ्गर अल्झाउने। त्यो नचलाऊ फेरि अहिले आमाले भयो। Thank you बाबु, thank you thank you thank you बाबु, राम्रै पढास्,
Bye bye.
By.
यता हो कि यो हाल्ने यो।
उतै ढुकेर खाइ
म निस्केको त के
म पनि आउँछु नि। अलिकति त्यो सिमिया दिन्छु के यो त्यसमै हाल्छ।
अङ्गुर अङ्गुर रे।
खोजेर खाने चलन छैन, यादै हुँदैन कि यस्तो चिजहरू के केहरू आमाले दिनुभयो भने मात्रै खाने हो, नै त खाइँदैन। यताउता खोजखाज गरेर खाने चलनै छैन। मेरो पन्जाले पुछिदिन्छु होस्। Thank you. यो अर्को खानेकुरा पाएँ फेरि यहाँ। चाबी आमा लु सबै माथि गएछ। पन्जा लाउनु पऱ्यो ठिक्क पारेर राख्नु पऱ्यो आज। ल है आमा, बाई बाई। जानु पऱ्यो पसल गएर भेट्छु अब। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, सटरहरू खोलिसकेँ, बाहिर केही बढालेन, भित्र पनि अहिले म केही गर्दिनँ। अनि मेरो जुन हिजोको काम बाँकी छ त्यही गर्छु म। अहिले मलाई त्यहाँ त्यो रातो ब्लाउजहरूमा लेसहरू हाल्नुपर्ने छ, अनि फुर्को बनाउनु पर्ने छ, त्यसको लटकनहरू, लटकन झुम्का फुर्का एउटै हो है, जे भने पनि हुन्छ। अनि गोल्डन ब्लाउज मेरो बाँकी नै छ भनौँ, भित्रीसँग जोडेको छु, फर्म जोड्दै थिएँ हिजो, ढिलो भएको कारणले चाहिँ म गइहालेँ। अनि आज यो बाँकी छ, बेलुका 5 बजे या 5 बजे लास्ट टाइम 6 बजेसम्म मलाई पुरा प्याक गरेर दिइसक्नुपर्ने हुन्छ होइन। अनि त्यसबाहेक पहिले यो ब्लाउज सिलाएको छु, त्यसपछि मात्रै म यो सफा गर्छु के। अनि भुइँतिर चाहिँ यस्तो छ, यो पुरै यतातिर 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 भनौँ न, अब किनभने भ्याउँदैन नि त काम गर्नु। अहिले घाम लागिरहेछ, बिस्तारै घाम आउँदैछ, यहाँ पुरै घाम लाग्छ कि। अनि यो यस्तो छ भुइँतिर, यो चाहिँ म गर्दिनँ, पहिले यो एकछिन जोड्छु, आधी घन्टा जति जोडजाड ठिक्कै पारेपछि चाहिँ म चिया बनाएर खान्छु। अनि त्यस्तै छ। यो दुईवटा ब्लाउज, यो तिनटै ब्लाउज रेडी भइसक्यो, यस्तो छ। अनि यसको फुर्का यस्तो छ, यो भइहाल्यो, यो भयो। आइरन लाउने बाँकी छ, अब म आइरन लाउँछु होइन। अनि यो गोल्डन ब्लाउज, यो सिलाउनलाई मलाई अलिक टाइम लाग्यो यो, किनभने यो भित्री कहिलेकाहीँ हुन्छ नि काम गर्दा गर्दा पनि के मिल्दैन के मिल्दैन है, फेरि आफूलाई चित्त बुझिराखेको हुँदैन के, फेरि चित्त नबुझेपछि फेरि म त खोलिदिन्छु बनिसक्यो भने। यो मैले फोमहरू हालिसकेको थियो, पुरै गरिसकेको थियो, फेरि मलाई यस्तो हेर्दा फिनिसिङै नआए जस्तो के, कस्तो चित्तै बुझेन क्या मलाई। अनि मैले बनिसकेको यो पुरै बनाइसकेको ब्लाउज पनि मैले खोलिदिएँ, खोलेर अहिले चाहिँ एकदमै राम्रो बन्यो। फेरि एकदम धेरै टाइम गयो, लगभग 2 घन्टा जति नै लाग्यो होला मलाई यो ब्लाउज बनाइ त। 2 घन्टा लाग्दैन नि त ब्लाउजमा, हातको काम गरेर त लाग्छ भनौँ, मेसिनबाट त छिटो निस्किन्छ नि त। त यो कस्तो मिल्दै मिल्दैन, फोमै मिलेको थिएन, आफूले गरेको अब डेली गर्ने यही काम हो, मिल्दै मिलेन। अनि बल्ल बल्ल फेरि खोल खाल गरेर मलाई चित्त बुझेन, अनि खोल खाल गरेर अहिले त भयो नि त। यहाँभित्र पनि अब यहाँ राम्ररी लाग्यो भनौँ न, फोम योहरू पनि त्यो यही राम्रो नभएको क्या अघि चाहिँ। अनि त्यो भएर म चाहिँ जुन काम पनि पहिला आफूलाई चित्त बुझ्नुपर्छ अनि मात्रै गर्छु। मैले त्यो मलाई चित्त नबुझेर मैले खोलिदिएँ, खोलेर फेरि बनाएको, अहिले चाहिँ राम्रो भयो। यो चाहिँ लिनु आइसक्नु भएको थियो, जुन के भन्छ, फेरि मैले यो आइरनहरू गरेको थिइनँ नि त। अनि फेरि हिसाब किताब चाहिँ गरेर जानुभयो उहाँहरू। अनि बेलुका जाँदाखेरिमा पुरा बाटोमा हो नि त उहाँहरूको, लाने त बाहिर लानुपर्ने हो उहाँको, जुन अर्को एकजना दिदीको चाहिँ फेरि पसल छ के यहीँ नजिकै हो, अलिकति भनौँ यहाँबाट अलिक मतलब मेन रोड निस्किनु पर्दैन त्यहाँ। अनि पसलमा छोडिदियो है भन्नुभएको छ, हिसाब किताब गरेर जानुभएको छ। अनि यो चाहिँ अहिले म लगेर बेलुका पुऱ्याइदिने, बेलुका पुऱ्याइदिने भनेपछि चाहिँ अलिक आनन्द भयो क्या मलाई। अब सकिनु त सक्यो, अब आइरन मात्रै छ। अनि त्यस्तै छ। यो कपडाको हो नि त ब्लाउज, मैले अस्ति कपडा देखाएको थिएँ नि, मैले टिपेर त अझै राखेको छैन त्यो कपडाहरू माथि कुनै पनि त्यो गोल्डन देखाएकोमा। यही कपडाको यो ब्लाउज भित्री हालेपछि यस्तो बन्यो यो। अहिले आइरन नगर्दा पनि राम्रै छ खास त।
तर पनि आइरन गरेपछि झन् राम्रो हुन्छ क्या। यो अघि चाहिँ मैले प्रिन्सेस कट हालेको थिएँ कि माथि डट, अलि मलाई मन परेन कि चित्त बुझेन, अनि फेरि मैले एक लाइन डट मात्रै हानेको छु यसमा चाहिँ। त्यसमा चाहिँ हुनु त फिटिङ राम्रो हुन्छ होइन, त्यही पनि ठिकै छ भनेर खोलिदिएको, मलाई चित्त नबुझेको कारणले। यो चाहिँ अलिकति साइज अलिक ठुलो खालको हो नि त, त्यही भएर। अनि बाउलामा पनि यसरी राखेको छु। अनि यो फेब्रिकको यो ब्लाउज बने है साथीहरू, यसरी यो बनेको छ। अब म आइरन गर्छु यिनीहरूलाई। म हिजो सल बनाएको यिनीहरू पनि मैले बिहानै खिचिराखेको छु, यसको चाहिँ कुर्तामा उ गरेर यिनीहरू पनि टिपेर राख्नुपर्ने छ। अनि मेन पहिला चाहिँ म यिनीहरू आइरन लगाउँछु। अनि आइरन लगाउनुभन्दा पहिला म ड्रेस देखाउँछु है त। फेरि अर्को यो चाहिँ यस्तो बनेको छ बच्चाको, जर्जेटमै हो यो पनि। अनि यसको सुरुवाल पनि गरारा छ कि एकछिन है। यो भुइँतिरको फोहोरहरू चाहिँ नहेरिदिनु होला, यो मिताएर देखाउँछु है। सुरुवाल चाहिँ यस्तो छ कि अर्कोको, यो सुरुवाल त अर्कोको, त्यसको त यसकै भित्र छ सुरुवाल। यो चाहिँ मैले यस्तो खालको छ भनेर चाहिँ देखाउनु खोजेको हो खास चाहिँ। यो गरारा सेट छ कि, गरारा हो सुरुवाल चाहिँ, यो सुरुवाल हो, यसरी हुन्छ नि त यो। हामी ठुलोलाई बनाउँदा पनि राम्रो हुन्छ कि यिनीहरू चाहिँ। सुरुवाल चाहिँ यो सुरुवाल पनि त्यस्तै हो कि, अहिले त्यही भएर मैले त्यो सुरुवाल देखाएको। यो बर्डर राखेको छु मैले यसरी, यसमा चाहिँ अलिक ठुलो देखेछ कि, किनभने पछाडिको गला पनि अगाडि आएको छ नि त यो, अनि त्यही भएर बाउलाई मैले यो गरेको छु यसमा यसरी। दिनमा एउटा दुईवटा ड्रेस चाहिँ देखाउँ कि भनेर हो कि। त्यही पनि म अघि आत्ति आत्ति काम गरेँ, राम्रै भयो, उहाँहरू आएर जानुभयो। किनभने त मलाई बेलुकासम्म हो गर्नुपर्ने, छिटो गर्नु छिटो गर्नु भन्ने टेन्सन भइरहन्थ्यो। अब त म एकछिनमा आइरन गर्दा पनि हुन्छ नि त। यो चाहिँ यसरी छ है साथीहरू, लगाएर देखाउँदाखेरिमा चाहिँ राम्रो हुन्छ क्या। मैले चाहिँ यहाँ बनेको लेहेङ्गाहरू चाहिँ प्रायः जस्तो आफू लगाएर देखाउँछु, किनभने त्यसले अब कस्तो देख्छ भन्ने पनि थाहा हुन्छ नि त। त्यो भएर यो भयो। अर्को पनि देखाउँछु है त। अर्को फेरि यस्तो छ, यो पनि बच्चाकै हो, फ्रिलवाला हो कि यिनीहरू तल। यसको चाहिँ बाउलाई यसरी राखेको छु, हल्का पफ छ, मुजा छ यसरी। यसमा खास यो यिनीहरू भयो। अब म यिनीहरू चाहिँ राख्छु। ओहो, सिसा फुट्ला भन्ने पनि टेन्सन के फेरि। यस्तो छ। टाइम पनि 4 बज्नु लागिसक्यो होला। मैले आइरन पनि गरिसकेँ यिनीहरू, तिनटै ब्लाउज आइरन गरेँ। यता सामान हटाउनुलाई अलिक टाइम लाग्छ भनेर, टाइम खेरो जान्छ भनेर चाहिँ मैले यति साइडमा मात्रै आइरन लगाएँ। मेरो आइरन भइसक्यो, प्याक पनि भइसक्यो। अहिले मैले जाँदा जाँदा लाने हो यो। ढुक्क भयो मलाई। अब यति काम मेरो भ्याएपछि चाहिँ म फेरि यहाँ हेलमेटको माथि राख्छु, नभए म बिर्सिन्छु फेरि भरे पुऱ्याइदिनु पर्ने छ भनेर। भोलिको फ्लाइट रे फेरि यो मैले यहाँ राख्यो। मैले बिर्सी पनि हेलमेट लाउनु बेलामा त यो देख्छु नि त, त्यो भएको कारणले चाहिँ मैले यहाँ हालेको छु, ए मतलब यसको माथि राखेको छु है त। दिनुपर्ने कामहरू सिद्धाएपछि कस्तो आनन्द लाग्छ है। दिनुपर्ने भन्नाले जसको जे काम छ, मतलब आफूले गर्नुपर्ने काम, आफूले कहीँ जानुपर्ने छ भने या केही बनाएर दिनुपर्ने छ भने या घरकै काम होस्, त्यो कामहरू आफूले गर्ने कामहरू सबै टक्क सक्यो भने चाहिँ आनन्द लाग्छ क्या, टेन्सन हुँदैन दिमागमा क्या है। मैले यो गर्नुपर्ने छ, यो हो, यस्तो हो, त्यस्तो भन्ने केही पनि हुँदैन नि त। अहिले जस्तो मैले आइरन अब उहाँहरू आएर आउनुभयो जानुभयो, मैले पुऱ्याइदिनु बेलुका, त्यही पनि त मैले अहिले गरेन भने त मलाई एउटा हुन्थ्यो नि, त्यो काम गर्ने मलाई बाँकी छ भन्ने हुन्थ्यो होइन। त्यो भएर मैले अहिले गरेर प्याक पनि गरिसकेँ, ठ्याक्क गरेर राखिसकेँ नि त, मैले बिर्सिन्छ भनेर हेलमेटको माथि राखेको छु। अनि मलाई अलिक ढुक्क, मन ढुक्क भयो क्या अब मैले गरिसकेँ भनेर। अब म यता अलिकति सफाइ गर्छु, यो टुक्राहरू टिपेर राख्छु कि अति धेरै फोहोर भयो कि होइन। अनि यो टिपेर राखेर म एक कप ब्ल्याक टी बनाएर खान्छु। दुध चिया त म बिहान एक कपको लागि मात्रै ल्याउँछु नि त दुध, अनि कालो चिया बनाएर खान्छु। म चाहिँ क्राउन देखाउँ भनेर यता आएको, कुन कुन डिजाइनको छ भनेर चाहिँ के।
क्राउनको डिजाइनहरू देखाउँछु है म यसरी। अहिले मैले कुन चाहिँ देखायो है याद भएन, क्यामेरा पुस्नेतिर लाग्यो। ल जुन भयो भने देखाएकै भए पनि यही देखाउँछु फेरि। यो चाहिँ यस्तो छ, यहाँबाट स्टार्ट भएको छ यस्तो, यसको डिजाइन यो छ, अनि यो यस्तो छ। चिया बनाएर खाएँ, आमाले त्यो नमकिन दालमुट दिनुभएको थियो त्यो र चिया खाएँ। यस्तो यो नबोल्दा त कस्तो अजिब लाग्दो रहेछ त्यत्तिकै यो मात्रै देखाउँदा त है। कुनको भराइ राम्रो रहेछ, यो सबभन्दा राम्रो यो छ। लगाएर हेरौँ त कस्तो देख्छ, लगाएर हेर्दैछु है कस्तो देख्ने रहेछ। अगाडि यही हो नि, यस्तो देख्दो रहेछ। यो यस्तो छ, अनि फेरि यो यस्तो छ, सिधा आयो कि होइन। अनि म चाहिँ ब्याक क्यामेराबाट खिच्दैछु, कमरा भन्नु लागेको थियो क्यामेरालाई पनि। अब मलाई सिधा छ कि छैन थाहा छैन है, कता हो यस्तो हो क्या, यस्तो। अनि यो यस्तो, यसको माथि घुम्टो हुन्छ नि त यो, अनि डिजाइन सिधा नभए पनि केही छैन है। यो सिधा आयो कि आएन थाहै छैन मलाई। यसरी पहिला पहिला मैले खिच्दाखेरिमा के यसरी खिच्थेँ होइन, मोबाइल यसरी राख्थेँ कि टाउकोमा त्यति ठुलो ज्यान चाहिँ केही न त्यो देखिने कि। अनि पछाडितिर जस्तो आमाहरू बहिनीहरू पछाडि हिँड्दै हुनुहुन्छ नि, आमाहरू जस्तो नदेखिने कि यति यति मात्रै के देख्दै नदेखिने कि। अब क्यामेरा राख्नु नआउने कि एकदमै यस्तो गरेर माथि के यसरी के, मलाई आउँदैन आउँथ्यो नि त क्यामेरा राख्ने। अनि पछि युट्युबमा हेर्दा हेर्दा अलिअलि सिक्यो। अहिले पनि राम्रो त राख्नु आउँदैन, अरूले जस्तो एडिटहरू गर्नु पनि अरूले जस्तो त आउँदैन। सिम्पल तरिकाले जे छ क्यापकटबाट सिधा टक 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 गर्छु, न म्युजिक राख्नु आउँछ न के आउँछ, जस्तो छ मेरो ठ्याक्कै भिडियो जोडिदिन्छु हालिदिन्छु, केही पनि हुँदैन मेरो भिडियोमा। आउँदै आउँदैन त गर्नुलाई, केही हुनुको लागि त केही जान्नु पऱ्यो नि आफूले, आउँदैन, सिम्पल तरिकाले हो के। मलाई चाहिँ अब यो साडी बनाउनु पर्ने छ, अनि यसलाई चाहिँ म म्याचिङ लेस खोज्छु है त, मसिनो खालको हेर्छु अब कुन चाहिँ राखौँ त। मल्टी कलरको यही छ, मिल्छ कि यो अघिको यो पनि टिपेर राख्नु सकेको छैन मैले अहिले। यसरी राख्दा राम्रो देख्ने रहेछ, यही राखिदिनु पर्ला, राम्रो देखेछ यो साइडमा भएपछि चाहिँ राम्रो देखिने हो। यो मल्टी कलरको ठिक्क देख्यो कि यसमै। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा, नयाँ भिडियोमा। अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट। 6 बज्नु लागिसक्यो। म चाहिँ अब भिडियोहरू एडिट गर्छु अनि त्यसपछि यो सिलाउनु बस्छु। म चाहिँ घर चाहिँ 8 बजी मात्रै जान्छु। Bye bye, good night.